अब विज्ञप्ति निकाल्दै बस्दाखेरि त तपाईँको झन्सारो हुँदैन। अब लाजमर्दो भइसक्यो। पहिला पनि हामीले 19 चोटि बैठक बस्या हो, त्यो पनि कुरा निस्किँदै थियो नि होइन।
हो
हो, मैले नै भन्दाखेरि त पत्याएनन् होला, अहिले त पत्याउँछन् होला। अब त्यो समस्या कहाँ थियो भन्ने त अहिले देखा पर्यो त।
तालमेल हुन सक्छ।
मैले भनेको त विश्वास गर्दैन थिएँ नि त, अहिले अरूले भन्दैछन् नि होइन। समस्या त्यहीँ थियो क्या पहिला पनि। अब गाह्रै पर्छ। मलाई सम्झाइहालेँ नि बिहान।
केवाटी विघटनको कुरो के के कुरामा?
केही थिएन हौ। उहाँलाई मैले कस्तो भन्दाखेरि मैले धन्यवाद दिएँ र मिसअन्डरस्ट्यान्डिङ अलिक भएको थियो कि, अनि लव पर्छ होइन, भिम उपाध्यायको लव पर्छ मसँग, धेरै कोटाइराख्नुहुन्छ नि त उहाँले, त्यसले गर्दा हो। अब टी सर्टै उको छुट्याएको छु, टी सर्ट पठाइदिन्छु म। यस्तो छ कि एउटा सांसदले बोलेको भए हामी पनि छोडिदिन्थ्यौँ, प्रधानमन्त्रीले बोलेको कुरा त त्यो तपाईँको एक खालको कानुन पनि हो, मान्यता हो नि त, लिखत कानुन पो होइन त। तर हो, मै हो, अनुशासन विभागको प्रमुख मै हो, कसैलाई निकाल्ने कारवाही गर्ने अधिकार ममा निहित छ, अरूले निकाल्न पाउँदैन।
यहाँनिर हजुर
फेरि अनि राष्ट्रसभाको सांसदले बोलिराख्नु भएको छ नि, सरकारले राम्रो काम गरेर छ त भनेपछि नगरेकै कारणले बोल्या हो नि त।
ए राष्ट्रपति
त्यस्तो हो, हाम्रोमा पनि आउनुहोस् है भने हो।
त्यो चाहिँ कतिपयले यो चाहिँ अब हर्क साम्पाङले धम्की दियो है, ल तिमीहरू पनि आउँदाखेरि खबरदार आउँछौ त भने जस्तो चाहिँ आशयमा पनि लियो त्यसलाई।
त्यो त अब कसले के आशा लाउँछ त्यो त लाउन सक्छ, आशा जे लाउँदा पनि हुन्छ।
मेयरको प्रत्याशी उम्मेदवार घोषणै गरिसक्नुभयो, तर यहाँ कतिले के भनिरहेछन् भने यो चुनावको नजिकै गर्दाखेरि चाहिँ उम्मेदवार फेरिन सक्छ भनिरहेछ।
ओ गरेको छ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब धनबहादुरजी बिग्रिनु भयो भने चाहिँ अब त्यो चाहिँ त्यही त ग्यास सर्टेज मैले गर्दा भएको भनेर भन्नुपर्ने, त्यो चाहिँ भन्दैन। यो हावा पनि मैले गर्दा चल्या हो नि त।
त्यस्तै हो भने चाहिँ भन्नु खोज्नु।
त्यो हो।
तर यसरी आलोचना यसरी गरिरहँदाखेरि तपाईँलाई कतिको यो आलोचनाले
म त एकदम ह्याप्पी, झन् साह्रो ह्याप्पी, एकदम ह्याप्पी। किनभने तपाईँको म बिना अहिले नसक्ने रहेछ क्या होइन।
अह
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भने जस्तो मुस्किल रहेछ।
पोखरामा
त्यसले गर्दा मेरो नाम लिनै पर्ने हुन्छ।
जे चिजमा पनि
त्यो छ। यसरी तपाईँको छैन अहिले सोसल साइटमा नि तपाईँले स्किप गर्नुहोस्, प्रत्येक दुई स्टेप पछाडि हर्क साम्पाङको विषयवस्तु आउँछ।
हो त्यो छ अहिले सामाजिक सञ्जालमा।
हो, त्यसले गर्दा त्यो म बिना कसै कसैलाई मुस्किलै होला।
तपाईँलाई
खुसी छु म त, विरोध गरिराख्नुहुन्छ, जति गर्नुहोस् गरिराख्नुहोस्, फरक पार्दैन।
विरोध गर्दा पनि हर्क साम्पाङ चाहियो, समर्थन गर्दा पनि चाहियो भन्न खोज्नु भएको।
चाहियो, चाहिन्छ।
अब यो प्रतिपक्षको रूपमा तपाईँले निकै कडा तरिकाले प्रश्न गरिराख्नुहुन्छ सदनमा पनि होइन?
हो
यो कडा तपाईँहरूको प्रश्नलाई उत्तर दिनु प्रधानमन्त्रीको कतिको जायज हो होइन? कतिको उत्तर दिनुपर्छ? तपाईँहरूको त प्रश्नै मात्रै भइरहेछ नि त अहिलेसम्म त, उत्तर त आएको छैन त्यहाँबाट।
हो, त्यही भएर त सरकार फेल भइरहेछ त। उहाँ उत्तरै दिनुहुन्न, हाम्रो सुन्नुहुन्न, त्यसले गर्दा फेल भइराख्नु भएको छ।
भनेपछि अबको
एकछिन हजुर।
उत्तर चाहिँ उहाँहरूबाट तपाईँले नआएसम्म यो के होला? अब यतिकै सदनमा त उहाँ आउनु भएन भने अब यतिकै अझै पनि छ टाइम होइन, के हुन्छ होला?
म यता आइहालेको बेला त आउनुहुन्छ।
फेरि आउनुहुन्छ?
म यता आइहालेको बेला आउनुहुन्छ कहिलेकाहीँ त्यस्तो छ।
यो धरानको कार्यपालिकाको विवाद नगरसभा नभएको सन्दर्भमा तपाईँले फेसबुकमा पनि लेख्नु भएको थियो, मिल है मिल भनेर।
ए त्यो त मैले ल है साथी हो गर है भनेर हो, काम गर्नुपर्छ भनेर। अनि त्यो अहिले त्यही त विगतका सालहरूमा किन अप्ठ्यारो भयो भन्ने कुरा पनि निकाल्दै हुनुहुन्छ नि अहिले होइन।
हो।
त्यो हो क्या कुरा चाहिँ।
हिजो 15को वडाध्यक्षज्यूले कुर्सी उचालेर चाहिँ भनेर झन्डै तपाईँलाई आक्रमण भए जस्तो प्रसङ्ग निकाल्नु भएको थियो, त्यस्तो भएको थियो?
त्यस्तो त होइन, कुर्सी उचालेर आफ्नो ठाउँमा बस्या हो, त्यो हो, त्यस्तो त होइन।
ए
कुर्सी हानाहानको स्थिति चाहिँ होइन, कुर्सी उचालेर चाहिँ आएको, नजिकमा चाहिँ आएको हो, बस्नु त्यहाँ भनेर बसायो मैले।
हिजो
त्यस्तो भइरहेको थियो।
तपाईँ अब स्वतन्त्रबाट निर्वाचित भएर आउँदाखेरि कार्यपालिका अथवा उपमेयरहरू सबैले वडा अध्यक्षहरूले अब समन्वय गर्न सक्नु भएन, उहाँ एकल रूपमा हिँड्नुभयो भनेर तपाईँलाई आक्षेप लगाइराख्नुहुन्थ्यो।
हो,
आज अनि तपाईँले फेरि राजीनामा दिए पछाडि चाहिँ एउटा खुसी के थियो भने अब चाहिँ दलहरूकै सबै प्रतिनिधित्व भयो, अब सबै मिलेर चाहिँ कार्यपालिका चलाउला, नगर लाई हाँक्ला भन्ने त्यो खालको कुरा थियो, तर फेरि आज पनि तालमेल हुन सक्यो।
एकछिन। होइन, यस्तो थियो, समस्या कहाँ थियो भन्ने त अहिले देखा पर्यो त। मैले भनेको त विश्वास गर्दैन थिएँ नि त, अहिले अरूले भन्दैछन् नि होइन, समस्या त्यहीँ थियो क्या पहिला पनि। अब गाह्रै पर्छ, तर शुभकामना दिन्छु। अब उ गर्नुहोस् त्यहाँ, अब कोही कसैले त प्याचअप गराउनु पर्यो होइन, एउटा यता लागेको छ एउटा उता लागेको छ, त्यसो त हुँदैन।
हजुर।
त्यसले गर्दा त्यो दुइटालाई यता फर्काउनलाई मैले पनि सुझाव दिन चाहन्छु, त्यसो नगर्नुहोस्, बालहट गर्नु हुँदैन होइन। त्यो समस्या त्यसरी समाधान को पाटोतर्फ लाग्नुपर्छ। त्यसरी त्यो तपाईँको अब विज्ञप्ति निकाल्दै बस्दाखेरि त तपाईँको झन्सारो हुँदैन। अब लाजमर्दो भइसक्यो। पहिला पनि हामीले 19 चोटि बैठक बस्या हो, त्यो पनि कुरा निस्किँदै थियो नि होइन।
हो
हो, मैले नै भन्दाखेरि त पत्याएनन् होला, अहिले त पत्याउँछन् होला अब होइन। के भएर चाहिँ बैठक हाम्रो फेल भयो त, 19 चोटि बसेको बैठक भन्ने कुराहरू अब निकै मुस्किल पर्छ उहाँहरूको, किनभने नेचर कि त सुध्रिनु पर्यो होइन, नेचर सुध्रेन भने मुस्किल पर्छ। यसपालि बजेट बन्न धेरै गाह्रो पर्छ।
यो त दुःखको कुरा हो नि त, दुःखद कुरा हो यो त।
म त पहिला धेरै त्यो भयङ्कर डिप्लोमेटिक मान्छे हो क्या हर्क साम्पाङ। त्यसै तपाईँलाई यसो विचार गर्नु न, 4 वर्षदेखि कसैले ढुङ्गा बोक्छ, त्यो लेभलमा मोटिभेट गर्ने फकाउने मान्छे हो क्या म। अब म त त्यस्तो भएँ भन्दाखेरि अब कहिले पनि नफकिने, जे पनि पर्छ भन्दै हुनुहुन्छ त, कुटुम कुट मलाई भन्ने खालकोहरू अब कसरी हुन्छ त्यो, गाह्रो गाह्रो।
सबै आगो आगो भइदियो त्यहाँ भन्ने
मलाई त धेरै ल जानु जानु ल ल तिमी जाऊ। त्यसले गर्दाखेरि त्यो तरिकाले हुँदैन, मिल्नुहोस्, म त त्यही भन्छु, मिलेर जानुहोस्। यो जग हँसाउने काम गर्नु हुँदैन होइन। अस्ति त्यो टु वेज के अरे वान वे टु वेको बाटोमा पनि एकदम नराम्रो खालको त्यो कन्भर्सेसन बाहिरियो होइन। अब लाइभ गर्ने चलन मैले गरिदिएँ, अब लाइभै छ अहिले, अब त्यसलाई होइन बन्द गर्नु पनि नमिलेको, अब फेरि त्यो तहमा झरेर गर्दा त
होइन। त्यसको लागि त अध्यक्षज्यूहरूले यो त राम्रो काम गरिराख्नु भएको छ पूर्व मेयर हर्क साम्पाङले भन्ने खालको कुरो पनि आइरहेछ त्यो लाइभको चाहिँ।
त्यो
त्यो त मूल्याङ्कन हुँदै जान्छ त भन्दैछु त मैले।
अह
पहिला चाहिँ सबै मलाई दोष थियो नि त होइन, समस्या त ममा त होइन रहेछ नि त, तपाईँहरूलाई पनि थाहा भयो होला नि त होइन।
हो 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 अह
मैले त छोडिदिएँ त, खोइ त समस्या त कहाँ रहेछ थाहा भयो नि त, त्यहीँ थियो क्या समस्या पहिला पनि, त्यहीँ थियो।
त्यही भन्नाले व्यक्तिमा।
त्यहीँ थियो। मैले अब व्यक्ति किन भन्ने बुझिहाल्नु भयो नि, समस्या जहाँ थियो त्यहीँ थियो, ममा थिएन समस्या। म त धेरै मान्छेलाई जोड्ने गर्छु क्या। अहिले यहाँ दुईजना कुटाकुट गर्दैछ भने पनि मैले सम्झाएँ भने मान्छे हात मिलाएर अँगालो मारेर जान्छ,
हो।
त्यस्तो क्वालिटी हो नि त हाम्रो त। त्यसै मैले भनिनँ 4 वर्षदेखि ढुङ्गा बोक्छ नत्र, किन बोक्छ, के को लागि बोक्छ, रिसाइहाल्छ नि होइन हजुर। त्यो चिज हो।
अनि मानिज्यू, यो अघि हुन त त्यहाँ तपाईँले घोषणा गर्नुभयो ज्ञानु चामलिङसँगको जुन टसल थियो नि, विवाद थियो नि एक खालको केवाटी विघटनको कुरो, के के कुरामा?
कस्तो भन्नुभयो? ए मैले उहाँलाई सम्झाइहालेँ नि बिहान, केही थिएन हौ। उहाँलाई मैले कस्तो भन्दाखेरि मैले धन्यवाद दिएँ र मिसअन्डरस्ट्यान्डिङ अलिक भएको थियो कि। अब उहाँहरूसँग पहिल्यै पनि हाम्रो सल्लाह भएको हो यो क्युआरटी के गर्ने भन्ने हिसाबले, त्यतिखेर राख्दै गरौँ नि त भनेर भने मैले। अनि पछि चाहिँ फेरि अब यो के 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 आयो के, यो अब भनौँ न थुप्रै लफडा आयो त, देख्नुभयो नि जनकपुरदेखि लिएर यावत आयो। आउँदाखेरि अब क्युआरटी भनेर हिँड्ने जुन साथीहरू छ नि उहाँहरूको चाहिँ एउटै पालो भइरह्यो क्या होइन। आज पनि एउटैसँग हिँडेको छ, भोलि पनि अर्कैसँग हिँडेको छ, त्यसले गर्दा चाहिँ उहाँहरू एकदम बिजी हुनुभयो होइन। कार्यविभाजन गरे हो क्या हामीले खासमा, मान्छे ती नै हुन्, काम त्यही हो। अनि अर्को यो क्युआरटी भन्ने चाहिँ अब यो अङ्ग्रेजी शब्द भयो होइन, यो आर्मीको टर्म्स हो, त्यसले गर्दाखेरि यो चाहिँ हामीले प्रयोग नगरौँ भनेर होइन।
अनि उहाँहरूले त विज्ञप्ति जारी गर्नुभयो, हामीसँग सल्लाह भएन भनेर।
होइन त्यस्तो होइन, त्यस्तो होइन, कुरा सबै भइसक्यो।
अलिक कडै पो थियो त विज्ञप्ति, फेरि एकल उहाँको चाहिँ स्वेच्छाचारी भयो।
होइन होइन, कुरा सबै मिलिसक्यो, कुरा सबै मिलिसक्यो।
उहाँलाई कुनै पदतिर राख्नुभयो?
उहाँ त केन्द्रीय सदस्य हो नि होइन। त्यो क्युआरटी भन्ने कुराहरू के अरे उहाँले त्यो चाहिँ अप्सनल हो क्या, अतिरिक्त जिम्मेवारी दिएको हो, अतिरिक्त जिम्मेवारी हुन्छ नि एडिसनल। तपाईँ यो हो पद छ, तर तपाईँले यो पनि गर्नु, ए त्यो नानी लड्छ है, त्यो नानी लड्छ है, त्यो चाहिँ हेर्नु है।
अब चाहिँ भनेपछि पार्टीको स्थायी एउटा चाहिँ विभाग रहने भयो अब सुरक्षा समिति, सुरक्षा विभाग।
हो, सुरक्षा विभाग हाम्रो हुन्छ र त्यो सुरक्षा विभागमा चाहिँ हामीले पालो पालो गर्छौँ क्या। मैले अघि भनिनँ, एउटै मान्छे जहाँ पनि जहाँ पनि जानुपर्ने, त्यसले चाहिँ एकदम धेरै तपाईँको हेक्टिक भयो क्या मान्छेलाई। अब तलब छैन, भत्ता छैन होइन, अब सरकारी सेक्युरिटी त होइन। त्यसो भएको कारणले अब विशेष गरी अब म कहीँ कतै जाँदाखेरि मेरो यात्रा व्यवस्थापन नै हुन्छ क्युआरटीको काम। अब त्यो भिड व्यवस्थापन गर्दाखेरि पनि एकदम धेरै सकस भयो, साथीहरूलाई धेरै लोड भयो, त्यसले गर्दा हो।
कतिपयले चाहिँ यसैमा क्युआर जुन अहिले चर्चामा छ नि त्यसलाई चाहिँ क्ल्यास गर्नको लागि चाहिँ यो क्युआरटी चाहिँ हटाएको पनि भनेर कतिपयले कमेन्ट पनि गरेको देखियो।
होइन होइन, त्यो होइन, त्यो होइन। क्युआरटी त हाम्रो पहिल्यैदेखि थियो नि होइन, पहिल्यैदेखि थियो। यहाँ मैले भारतीय भूतपूर्व सैनिकहरूको भेला राखिदिएको थिएँ, त्यहाँदेखि नै हाम्रो एउटा समूह बनेको थियो क्या। त्यसलाई चाहिँ तपाईँको अहिलेसम्म हामीले यो गऱ्यौँ। अनि तिनै व्यक्तिहरू हुनुहुन्छ र तिनै नै तपाईँको हामीले 5वटा समूह पनि व्यवस्थापन गरेका छौँ।
अब त्यो जे विवाद सतहमा आएको थियो त्यो अब सबै सल्टियो।
सकिगयो त।
यही विवादहरूले चाहिँ
अस्ति नै पनि नहुने हो कि मिसअन्डरस्ट्यान्डिङ कहाँ भयो भन्दाखेरि मैले बिहान 6 बजी बोलाएको थिएँ, 6 बजी माथि जानुभएछ उहाँहरू, हामी माथि गयौँ। त्यसपछि फेरि 12 बजी यहाँ बोलाएको, बेसरी पानी पऱ्यो क्या। अनि यहाँ पानी परिसकेपछि फ्लाइट डिले हुन्छ होला भनेर बैठक बसेरै जानु पऱ्यो भनेको, फेरि उहाँ गएको त तपाईँको के भन्छ अरे 0 पोइन्टदेखि उँधो त फेरि घाम पो लागिरहेको रहेछ। त्यसले गर्दा मेरो फ्लाइट त मिस गर्नु भएन भनेर म गएँ। अनि त्यसले गर्दा सानो मिसअन्डरस्ट्यान्डिङ थियो, त्यो भइसक्यो, क्लियर भइसक्यो।
कतिले चाहिँ तपाईँले फेसबुकमा लेखेको त्यो नहेर्दा जानकारी नपाउँदाखेरि पनि अनि त्यही रिसमा चाहिँ विघटन गरिदियो भन्ने पनि तपाईँलाई आरोप आयो।
होइन होइन, त्यो होइन, त्यो होइन। यो हाम्रो कस्तो भन्दाखेरि हरेक कुरा म चाहिँ सोचेर गर्छु होइन, लामो कारण हुन्छ। मैले अघि बिहान मात्रै हाम्रो ज्ञानीजीलाई भेटेर सबै कारणहरू पनि भने, उहाँ कन्भिन्स हुनुभयो होइन। हामी सँगै आयौँ यहाँ एउटै गाडीमा एउटै बाइकमा।
हिजो अस्ति नै यो बिचमा चाहिँ तपाईँहरू संवाद भएको भए यति लामो यति चाहिँ
यस्तो छ सबै कुरा, त्यही त भनेको त सबै कुराको समय हुन्छ कि, समय हुँदैन त सबै कुराको हो।
होइन, फोनैमा पनि यसो ल ज्ञान चाहिँ भनिदिएको भए।
त्यसले गर्दा होइन होइन, फोनमा मात्र, फोनमा भनेर हुँदैन नि, कतिपय कुरा तपाईँको भेटेर गर्नुपर्ने हुन्छ क्या। जस्तै यो इन्टरभ्यू पनि तपाईँले मलाई फोनमा लिँदा पनि हुन्छ, तर मजा आउँछ त, फेसियल एक्सप्रेसन, फेरि तपाईँको के अरे एडिसनल क्वेसन्स होइन, यी कुराहरू छ नि त, भाव पनि झल्किनु पर्यो। अब मैले कतिपय स्टेटस लेखिराखेको हुन्छ, हाँस्दै लेखेको हुन्छु, उता मान्छे रिसाउँछ, किनभने त्यो अक्षरमा त भाव झल्किँदैन होइन। अब मैले अलिक हाँसेँ नि त, तपाईँ पनि हाँस्नुभयो नि होइन है।
हो,
यो फेसियल एक्सप्रेसन जुन भाव हुन्छ नि, शब्दको अर्थ ठुलो हुँदैन, त्यसको भाव ठुलो हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि त्यो भावार्थ भन्छ नि, शब्दार्थ एउटा कुरा, भावार्थ अर्को कुरा, त्यो भावसहित जुन हामीले संवाद गर्छौँ नि, त्यसले चाहिँ ठुलो फरक पार्दो रहेछ। मैले बालनजीलाई भनेकै त्यही हो होइन, सदनमा आउनुहोस् होइन, विथ स्माइल। मैले बोल्न जानिनँ, अस्ति अलिक मिस्टेक गरेछु, त्यति मात्रै भनिदिँदा पनि भइहाल्यो त। सिमानाको बारेमा हेर्नु न, 2.5 महिना भइसक्यो विरोध गरेको गरेकै छौँ हामीले।
त्यही त, उहाँ त त्यो विषयमा त टस्की मस हुनुभएको छैन, न फिर्ता लिनुभयो न सम्बोधनै गर्नुभयो त्यो विषयमा।
अब यस्तो छ कि एउटा सांसदले बोलेको भए हामी पनि छोडिदिन्थ्यौँ, प्रधानमन्त्रीले बोलेको कुरा त त्यो तपाईँको एक खालको कानुन पनि हो, मान्यता हो नि त, लिखत कानुन पो होइन त, तर मान्यता त हो नि त रोस्ट्रमबाट बोलेको।
मान्यता आधिकारिक एउटा धारणा हो सरकारको।
त्यो मान्यताले गर्दाखेरि भारतीय तपाईँको चाहिँ एसएसबी सुस्तामा छिरेर तपाईँको चाहिँ बाँध भत्काएर दुनियाँ गरिरहेछ उहाँकै अभिव्यक्तिको कारणले। त्यसले गर्दाखेरि उहाँ चान्चुने पदमा हुनुहुन्न, पहिला जस्तो महानगरको मेयर होइन, मेयर भइदिएको भए let it go भन्थ्यौँ हामीले। त्यो चिज हो कि। अनि हाम्रो निरन्तर विरोध छ, प्रत्येक दिनै प्रत्येक तपाईँको बैठकमै चाहिँ छ।
अब त्यही तपाईँहरूको यही विरोध चाहिँ निरन्तर भइरहँदाखेरि अब हर्क साम्पाङज्यूले चाहिँ अन्य कुनै विषय पाउनु भएन, त्यही विषय कोट्याउँदै बस्दै मात्र भइरहेछ भन्ने
हामीले मैले मात्रै हो र
विपक्षीहरू
विपक्षीहरू, अनि विपक्षीहरू भनेपछि त्यहाँ हामी 5 दल छौँ होइन, कङ्ग्रेस छ, एमाले छ,
बढी सशक्त आवाज चाहिँ तपाईँको भएको हुनाले
हो त्यो त हो कि।
चासोको विषय भएर पनि होला।
अब त्यसमा त अब त्यही हो,
अब राष्ट्रियताको सन्दर्भमा त एकदम सान्दर्भिक हो, तर अलिक जनचासोहरू पनि विषयहरू छन्, त्यता अलिक ध्यान गएन कि भन्ने कुरो।
होइन होइन, त्यो त उहाँले त्यो सच्याउनै पर्छ नि। 5 वर्षसम्म हामीले चाहिँ त्यसको विरोध गर्छौँ भन्ने छ, हाम्रो त कमिटमेन्ट हो।
यो सरकार
मैले एउटा सङ्कल्प प्रस्ताव पारित गरौँ भनेर पनि पेस गरेँ, त्यसमा पनि अब उहाँहरूले सुनवाई गर्नु भएन होइन। सङ्कल्प प्रस्ताव पेस के गर्ने भन्दाखेरि हाम्रो बालनजीले, प्रधानमन्त्रीज्यूले एउटा वक्तव्य ल्याउने, त्यहीँ आएर बोल्नु पर्दैन, होइन, कसलाई एउटा भाषा मिलाउने, अलिकति भाषा घुमाउन जान्नेलाई लेख्न लाउने, अनि त्यो रिलिज गर्ने, अनि हामीले पनि कमिटमेन्ट गर्ने आउँदो दिनमा प्रधानमन्त्री, मन्त्री है र सांसदहरू कोहीले पनि, कोही कसैले पनि यो खालको होइन हामीले चाहिँ नि भारतको सिमाना मिच्या रहेछौँ भन्ने खालको सपनामा पनि होइन कहीँ कतै अभिव्यक्ति नदिने भन्ने एउटा सङ्कल्प प्रस्ताव पारित गर्दा सबै हुन्थ्यो क्या। मैले त सोलुसन पनि दिए हो नि त, म विरोध मात्रै गर्दिनँ नि होइन, विकल्प पनि दिन्छु कि, त्यो विकल्प पनि लिनु मान्नु भएन, अनि यस्तो भइरहेछ।
त्यो एउटा
तर त्यो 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 कुराहरूमा रविजीले चाहिँ धेरै डिप्लोमेटिक भूमिका खेल्नु भएको छ होइन। उहाँले त्यतिखेर पनि बोलाउनु भयो, सबै सर्वत यो त्यो सबै त्यो गरिराख्नु भएको छ। त्यो चाहिँ प्रधानमन्त्रीले गर्नु पर्थ्यो क्या, गर्नुहुन्न।
अब यो सरकार
यो त्यो त्यो नानी नानी लड्छ है, नानी लड्छ है।
अहिलेसम्मको सरकारको काम कारबाहीहरूलाई नम्बर दिँदाखेरि कति दिनुहुन्छ, किन दिनुहुन्न
नम्बर त म दिन्न, कि त मैले 100 दिन्छु कि त 0 दिन्छु।
एकैचोटि
0 दिनु मिल्दैन भनेपछि 100 पनि दिन्न, बिचमा चाहिँ म नदिने। जस कोसिस गरिराख्नु भएको छ, कति ढङ्ग पुगेको छ कति पुगेको छैन, नम्बर चाहिँ म दिन्न।
भन्नाले? अघि फेरि यताकै सन्दर्भमा आउँदाखेरि तपाईँको पार्टीभित्र चाहिँ अब गुटहरू अनि द्वन्द्वहरू सिर्जना भइरहेछ भनेर चर्चाहरू सुनिन्छ,
हो, गुट गर्ने मान्छेलाई सबैलाई म शिथिल बनाउँछु।
तर त्यो भित्रभित्रै अब चाहिँ त्यो झन् भुसको आगो जस्तै फैलिरहेछ भन्ने चर्चाहरू छ।
छैन छैन, त्यस्तो गुट गर्ने मान्छे निस्केर गइहाल्छ, मैले थाहा पाउने बित्तिकै निस्केर गइहाल्छ। अनि उसले सक्छ भन्ने अर्को पार्टी खोल्छ, होइन भने छोडेर गइहाल्छ।
पार्टी पनि तपाईँले एकल रूपमै चलाउनु भयो, केन्द्रीय
म चाहिँ कस्तो छ भने नि, म चाहिँ समस्या समाधान गरिहाल्छु क्या। जस्तै तपाईँको के अरे खुट्टामा एउटा सानो, हातमा एउटा सानो चोट लाग्यो भने त्यसलाई उपचार गराइहाल्छु म चाहिँ। यत्रो भएर क्यान्सर हुनु दिन्न, अनि यहीँ फेरि
काट्नु पर्दैन।
रोहितजी खोइ हात भन्दा छैन भन्ने खालको अवस्था चाहिँ म आउनु दिँदै दिन्न। त्यस्तो गर्ने मान्छेहरू सबैलाई म निकालिदिइहाल्छु।
पार्टीलाई अलिक विधिसम्मत ढङ्गले चलाइरहेको छैन भन्ने छ।
विधि नै त्यही हो, विधि नै त्यही हो, विधि नै त्यही हो त, विधि नै त्यही हो, विधि नै त्यही हो। गुट गर्न पाउने विधि छैन नि त लेखेको, त्यसले गर्दा गुट कि त गुट गर्न पाउने होइन, प्यानल बनाउन पाउने भनेर लेखेको हुनुपर्थ्यो। त्यो नभइसकेपछि जसले प्यानल गर्दैछ गुट गर्दैछ भन्ने थाहा पाउँछु, त्यो मान्छेलाई म उ गराइहाल्छु। यस्तो निकालेर फालिदिइहाल्ने, फालेपछि त्यो एक दुई दिन कराउँछ, सेलाएर गइहाल्छ,
पार्टीको पनि त्यो होइन, त्यो जस्तो कमिटी निर्णयहरू गर्ने अनि त्यो अनुसार चाहिँ अगाडि बढ्ने,
रहँदैन रहँदैन। त्यही हाम्रो विधानै त्यस्तो छ, निर्णय नै त्यही हो।
त्यसमा तपाईँलाई नै हो सर्वोच्च मानेर।
हो, मै हो, मै हो, मै हो, अनुशासन विभागको प्रमुख मै हो। कसैलाई निकाल्ने कारवाही गर्ने अधिकार ममा निहित छ, अरूले निकाल्न पाउँदैन फेरि होइन।
हजुर। ए
जस्तै तपाईँ दुईजना हुनुभयो, तपाईँले तपाईँले कारवाही गर्ने, तपाईँले तपाईँले कारवाही हुँदैन। त्यो दुईजनै मेरो आमा आउनु पर्यो। म कसैलाई निकाल्ने पक्षमा छैन होइन। म 100मा 200% चाहिँ मिलाउने कोसिस गर्छु। त्यति लचक मैले अघि भने नि, हर्क साम्पाङ तपाईँहरूले के अरे रुड लाग्छ कि, तर म जति डिप्लोमेटिक छैन यो देशमा कोही पनि। म सित्तीमिति तपाईँको चाहिँ नि उस्तै केसहरूमा भए मात्रै, नत्र सबै केस मिलाइदिन्छु म।
पार्टी कमिटीमा निर्णयहरू गरेर अगाडि बढ्नुपर्ने, उहाँ खालि फेसबुकबाट आफै एकल
होइन, पार्टी कमिटीको निर्णय नै त्यही हो नि त।
रूपमा त्यसरी चलिराख्नुहुन्छ भन्छन्।
होइन, निर्णय नै त्यही हो नि पार्टी कमिटीको। पार्टी कमिटीको निर्णय नै त्यही हो त भन्छु त जनतामा। के छ र त्यस्तो? हामीले त्यत्रो ठुलो के यो निर्णयमा पहिला अरू पार्टी जस्तो होइन क्या, हामी बैठक पछि बैठक बस्ने फेरि बैठक बस्ने होइन। हाम्रो श्रम यही हो हाम्रो निर्णय, पार्क बनाउने होइन,
हजुर।
कार्यक्रमहरू गर्ने। हिजो गऱ्यौँ नि कार्यक्रम है, त्यो पनि कसैको निर्णय छैन क्या, सल्लाह गर्ने, ल है गर्ने है भनेपछि गर्ने, सक्ने। त्यत्रो ठुल्ठुलो आमसभाहरू हामी तपाईँको निर्णय बिनै गर्छौँ। के त्यो निर्णय गरिराख्नु बेकारमा, पूर्व पश्चिमको भेट्नु पर्यो, खर्च हुन्छ बेकारमा होइन, काम गरौँ न फिल्डमा गएर होइन हजुर। अब केन्द्र समितिको बैठक बोलाउँदाखेरि क्या पूर्व पश्चिमको भेला हुनु पर्यो नि त। त्यसो हुँदाखेरि बैठकै नबस्ने भन्ने चाहिँ होइन, बैठक त बस्छौँ, तर बैठकमा धेरै हामी वेस्ट गर्दैनौँ समय, एनर्जी। हाम्रो त्यो कार्यक्रममै बैठक भइहाल्छ, श्रमदानमै भइहाल्छ बैठक।
यो कोशीको चाहिँ पानीको सन्दर्भ चाहिँ के भइरहेछ मान्यज्यू अहिले?
म ठेक्का लगाउनु भनेर अब प्रेसर दिन्छु।
हजुर।
अब भर्खरै छ, अब फेरि बजेट बन्ने बित्तिकै यता यो के अरे द्वन्द्व भइदियो मधेसमा होइन, त्यसले गर्दाखेरि पनि समस्या भयो।
अब चाहिँ म दबाब दिँदैछु। दबाब भन्नाले त्यस्तो अब हल्ला गर्ने त होइन, लिगल प्रेसर, फलोअप।
बजेट चाहिँ कति विनियोजन भएको छ अहिले?
त्यो अब अस्ति देखियो त, तपाईँले देखिराख्नु भएको छ। अब त्यसको ठेक्का लगाउनुपर्छ भन्ने हिसाबबाट हामी जान्छौँ। अब त्यही हो, थुप्रो फेरि त्यहाँ छ, अब झन्झटहरू छ होइन, वनको ऐन कानुन, तर पनि हामी काम त म स्टार्ट गर्न लाउँछु। र हाम्रो अहिले पूर्वाधार विकास भन्छ,
हजुर।
पूर्वाधार भौतिक पूर्वाधार विकास, उहाँ मन्त्री राम्रै हुनुहुन्छ सुनिल लम्सालजी। म आउँछु तपाईँहरूकोतिर पनि भन्दै हुनुहुन्थ्यो, एक दिन आउनुहुन्छ होला, तपाईँहरूले नि यसो प्रश्नहरू राख्नु होला। गर्छु भन्ने हुनुहुन्छ है, होइन? गर्छु भन्ने हुँदाखेरि त गर्दैनस् पनि त भन्नु मिलेन नि त फेरि, होइन? अब मन्त्रीज्यूले गर्छु भन्दाखेरि गर्नुहुन्न होला भनेर फेरि होइन उताउलो तरिकाले भन्नु मिलेन। ओके let's see भन्नेमा छ।
यो सरकारले अहिले मन्त्री लम्सालकै कुरा गरे जस्तै यो सरकारले के गर्न चाहिँ खोजिरहेछ, तर हर्क साम्पाङ र श्रम संस्कृति पार्टीले चाहिँ खोइरो मात्रै खनिरहेछ, पर्खेको छैन, कामको रिजल्ट हेरिरहेको छैन भनेर भन्छन् तपाईँलाई।
यस्तो छ हौ, प्रतिपक्षले त सरकारलाई जहिले पनि काम गराउने हो नि त, होइन? प्रतिपक्षले मात्रै होइन, अहिले तपाईँले सुनिराख्नु भएको छैन, रमेश प्रसाई पहिलोचोटि बोल्यो होइन सरकारको विरुद्धमा, होइन?
हो, थुप्रैजना सांसद बोल्यो हिजो अस्ति
थुप्रै बोलिरहेछ। प्रधानमन्त्रीको मात्रै गरिमामय हुनुपर्ने हुँदैन, हाम्रो पनि हामी ढ्यापढ्यापे होइन भनेर त त्यही तपाईँको चाहिँ नि राष्ट्रसभाको सांसदले बोलिराख्नु भएको छ नि।
राष्ट्रपति।
सरकारले राम्रो काम गरेर छ त भनेपछि नगरेकै कारणले बोल्या हो नि त, होइन? ग्यास छैन, पेट्रोलको दाउ के अरे भाउ बढिरहेछ, होइन? अब सबै कुरा चाहिँ रोजगारी छैन, युवा मरिरहेछ आत्महत्या गरेर, होइन? अब अस्ति तपाईँको चाहिँ तल त्यत्रो ठुलो हिंसा भयो, I mean like त दङ्गा भयो, खोइ त त्यो दङ्गा पनि यस्तो हुँदैछ है भनेर थाहा पाइ पाइ उता कता के कार्यक्रम गरिराख्नु भयो। त्यो पत्रकार साथीहरूले नै दबाब दिएको रहेछ, हाम्रो दिवाकर भन्ने साथीहरूले रहेछ भन्ने बुझेपछि गएर उनीहरूले सल्लाह दिएर तुरन्त तपाईँ यहाँ आएर फिल्डमा मिलाउनुपर्छ भन्ने सल्लाह दिनुभएको रहेछ उहाँहरूले, पत्रकारहरू फिल्डमा आएर, होइन? नत्र अहिलेसम्म पनि लडिराखेको हुन्थ्यो कि हो। हुन्छ दाजु, हुन्छ हजुर, हस् हस्, त्यस्तो त्यस्तो जस्तो मलाई लाग्यो, त्यस्तो छ क्या। अनि प्रोएक्टिभली काम गरेन त सरकारले। त्यो जानकी मन्दिरकै कुरा गर्दाखेरि पनि पहिलो दिनै मलाई थाहा भएको थियो, गजाङगुजुङ हुन्छ जस्तो छ, यस्तो भन्दैछन् यहाँ भन्ने हिसाबले। अनि मैले के अरे गृहमन्त्रीलाई त्यतिखेरै भने हो,
तपाईँ जानुभन्दा अगाडि नै
अघिल्लो रातै भने हो त, अलिक सेक्युरिटी चाहिँ टाइट गर्नुपर्छ होला भनेर भने हो मैले, होइन? त्यो हाम्रो श्रमदाताहरू होइन अनाहकमा दुर्व्यवहारमा परे, खोइ त सरकारले प्रोएक्टिभली काम गरेको। त्यो परिराख्दाखेरि फेरि स्विच अफ गृहमन्त्रीज्यूको,
यो
पछि फेरि उतै कता आफ्नै कार्यकर्ताहरू भन्नेहरू पनि आयो होइन, तपाईँहरू जस्तै मिडियाकर्मीले निकालिदिनु भयो।
सम्झौता गर्दा आन्दोलन सम्झौता कुरो यो
कति हाँसो। अब जस्तै यहाँ पनि एउटा आन्दोलन हुन्छ, अनि म सरकारमा छु, अनि मैले भरे के अरे तपाईँको आन्दोलनकारीसँग वार्ता गर्छु भनेर वार्तामा चाहिँ श्रमदाताहरू आइदियो भने त हाँस्नुभयो, राम्रो लाग्यो हाँस होइन? श्रमदाताहरू आइदियो भन्दा के अरे वार्ता गर्ने बेलामा तपाईँले शङ्का कोतिर गर्ने त? त्यो आफ्नै गेम जस्तो पनि लाग्छ। खै के हो, बोल्नु भएको छैन गृहमन्त्रीले, बोल्नु भनेर भनिरहेको छ।
यो धार्मिक यस्तै जब तनाव सिर्जना हुन्छ त्यतिखेर हर्क साम्पाङलाई नै दोष आइरहेछ होइन।
हो त, यो खोला पनि मैले गर्दा बगेको भन्छ नि त, रौसी खोलामा
तपाईँलाई अब हुन त तपाईँले धेरै जवाफहरू त दिनै सक्नु भएको छ, तपाईँलाई पास्टर पनि भनिरहेछन् होइन।
हो त, पास्टर हो र त यो बाँधेर आएको त हिजो। यता हेर्नु न, यो
ए
जलेश्वर महादेवमा बाँधिदिएको क्या मलाई यो हिजो। यो सेतो अस्ति गुम्बामा होइन, यो हिजो मन्दिरमा।
हजुर,
पास्टर भयो यस्तो बाँध्छ होला त? बाँध्छ पास्टरले कि बाँध्दैन? मिथ्या आरोपहरू लगाइरहेछ हौ। हिन्दू धर्म विरोधी भने त्यो सूर्यनारायण भगवानको मन्दिर मैले बनाइदिए होइन, म मेयर हुँदाखेरि जग्गा दिए हो नि त हामीले, शिलान्यास मैले गरेको, उद्घाटन मैले गरेको, अनि हिन्दू विरोधी भनिरहन्छ।
हो, शिलान्यास तपाईँले नै गर्नुभएको।
पहिले बोलेकोले
त्यो तपाईँको पुरानो त्यो जुन निकालिदिरहेछ नि पोस्टहरू, फेसबुककै पोस्टहरू रहेछ,
त्यो चिज होइन, त्यो होइन, त्यो जसले निकाल्यो उसैले जान्दछ,
तपाईँकै फेसबुकबाट निकालेको भन्छन्।
जसले निकाल्यो उसैले जान्दछ त। खै मैले त निका देख्दिनँ, विभेदका कुराहरू होला होइन।
अनमेलका कुराहरू होला। त्यतिखेरको तपाईँको चाहिँ नि के अरे आक्रोश हुन्छ नि, होइन? अहिले पनि तपाईँको चाहिँ नि के अरे मधेसमा, इभन पश्चिमतिर, अब यहाँ धरानतिर यो पूर्वतिर चाहिँ अलिकति उसले गर्दा पनि होला, हाम्रो को कामी को दमाई को दलित भन्दैनौँ नि त हामी, भन्छौँ त। अब उतातिर तपाईँको चाहिँ नि त्यस्तो रहेछ, धारामा नआइज। अब मधेसमा तपाईँको एउटा दलित समुदायको रहेछ, सिंहदरबारमा भेटेर मलाई गुनासो बोक्दै थियो। अब पानीको दुःख छ, एउटै बोरिङ गाडेको हुन्छ, त्यहाँ दलित त चाहिँ आएर पानी नथाप भन्छ, अनि कसरी हामी बाँच्नु भनेर गुनासो गर्दै हुनुहुन्छ। अब यो कुराहरू होला नि, त्यो बुझ्नु पर्यो। त्यसो त गर्न पाइँदैन होला, होइन र? जस्तै यो पार्कमा पनि फल्ना मात्रै आउनु, फल्ना नआउनु, फल्ना तपाईँको छैन के अरे धर्म मान्ने, फल्ना जातको मान्छे मात्रै यो बाटो हिँड्नु भन्नु थाल्यो भने त अनि कस्तो खालको देश बन्ला त? त्यसले गर्दा म चाहिँ सर्वधर्म सर्वजाति होइन, सबैको हितको कुरा गर्छु, त्यही भएर होला। अब त्यस्तै हो, श्रम संस्कृतिलाई कसरी बदनाम गर्ने भन्ने उहाँहरूको त्यो ऊ हो, षड्यन्त्र हो, अरू केही पनि होइन।
पिण्डेश्वरतिर आउँदा यता बरा क्षेत्रतिर आउँदा निकै अब एक्सन लिने थियौँ पनि भन्नुभयो कसैले।
त्यही भएर अस्ति हामीले फुलमालाले स्वागत गरेको, मैले उहाँहरूलाई याद चाहिँ दिलाएको होइन। हाम्रो क्षेत्रमा थुप्रै धार्मिक स्थलहरू छन्, त्यहाँ हाम्रो क्षेत्रमा छन् है, हामी चाहिँ स्वागत गर्छौँ भने हो क्या। तर उहाँहरूको क्षेत्रमा जाँदाखेरि त जुन दुर्व्यवहार भयो नि त, त्यो त सर्वत्र निन्दा भयो नि त। फेरि त्यहाँको पुजारी रहेछ गाली गर्ने, के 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 भन्नुभयो होइन, गीत गाउनुभयो भरे त्यो गीत भनेको त गाली रहेछ, अनि पुजारीले गाली गर्ने कस्तो खालको होला त त्यहाँ?
राम्रो गाली थियो त्यो त।
त्यस्तो हो। हाम्रो क्षेत्रमा पनि धार्मिक स्थलहरू थुप्रो छन् नि भने हो मैले। हलेसीमा हामीले फुलले स्वागत गऱ्यौँ, पिण्डेश्वरमा फुलले स्वागत गऱ्यौँ, त्यस्तो हो। हाम्रोमा पनि आउनुहोस् है भने हो।
त्यो चाहिँ कतिपयले यो चाहिँ अब हर्क साम्पाङले धम्की दियो है, ल तिमीहरू पनि आउँदाखेरि खबरदार आउँछौ त भने जस्तो चाहिँ आशयमा पनि लियो त्यसलाई।
हातमा दही जमाएर बस्दैन पनि भन्नुभयो।
त्यो त अब कसले के आशा लाउँछ त्यो त लाउन सक्छ, आशा जे लाउँदा पनि हुन्छ होइन। त्यो पानी पनि हर्क साम्पाङले गर्दा बगेको भन्दा पनि हुन्छ होइन, यो सारा जगतको सृष्टिकर्ता हर्क साम्पाङै हो भन्दा पनि हुन्छ होइन। अब के भन्ने हो त उहाँहरूले भन्दा त अर्थ त जे लाउँदा पनि भन्छ, तर मैले देखाउन खोजेको कुरा चाहिँ त्यो हो र उहाँहरूलाई मैले सावधान पनि गराउन खोजेको चाहिँ हो, त्यो खालको गतिविधि नगर्नुहोस् भन्न खोजेको हो। तर त्यो चाहिँ एउटा सानो झुन्ड रहेछ, त्यो झुन्डले चाहिँ त्यो खालको व्यवहार गरेको रहेछ।
तपाईँले हो
त्यो चाहिँ तर के रहेछ भने पार्टीको कुरा रहेछ, यो सबै राजनीति हो कि। अनि त्यहाँ एकजनाले भन्दै थिए हाम्रो श्रम संस्कृतिको लागि चाहिँ हामी आउनु दिँदैनौँ पनि एकजनाले भनेर कुरा निकालेको थियो क्या, उम्किएको थियो कुरा, फुस्केको थियो, त्यो चिज हो, सबै राजनीति हो।
तपाईँले त्यहीँ पनि यदि इच्छा छैन भने म जान्न नै भनेर तपाईँले भन्नुभयो।
हो त उहाँहरूले नआइज भन्यो भने त म किन जान्छु त होइन?
अनि त्यो कुरो हो
मलाई के को खाँचो छ, मलाई के को खाँचो छ होइन है? म त यहीँ तपाईँको चाहिँ आँखा चिम गरेर पनि सीता मातालाई सम्झिहाल्छु नि है। म त हरेक कुरामा भगवान देख्ने मान्छे हो, यो ढुङ्गामा भगवान छ जस्तो लाग्छ, ढुङ्गालाई ढोकेर हिँड्ने मान्छे हो, प्रकृति पूजक होइन म है।
हो
अनि म त्यहीँ जानुपर्छ त, रामचन्द्र भगवान, सीता माता, जानकी मातालाई सम्झनलाई म त्यहीँ जानुपर्छ र यहीँ बसेर सम्झन्छु नि म
होइन, मैले भन्नु जब तपाईँ फर्किसक्नुभयो अनि चाहिँ फेरि कारवाही गर्नुपर्छ भन्दा गृहमन्त्रीलाई लेखेको लेखै गर्नुभयो क्या, त्यसले चाहिँ
होइन। त्यो कारवाही त गर्नुपर्छ नि, फेरि दण्ड यस्तो हो, सहिष्णुता एउटा ठाउँमा छ, सद्भाव एउटा ठाउँमा छ होइन।
कतिपय
जस्तै रोहित कोयु भोलि तपाईँको जानकी मन्दिर गयो, तपाईँमाथि दुर्व्यवहार भयो, तपाईँ मेरो पार्टीको त होइन, तर तपाईँले पनि न्याय पाउनुपर्छ भन्नु पर्दैन मैले, नत्र म तपाईँको छैन कसरी चाहिँ सांसद भएँ त, मेरोलाई मात्रै हेर्ने हो त होइन नि त। त्यसले गर्दाखेरि कारबाही त गर्नुपर्छ भनेर त भनिरहेको छु मैले, गर्छु पनि भनिराख्नु भएको छ गृहमन्त्रीले, तर अप्ठ्यारो भइरह होला त्यहाँ केही छ नि त, त्यो त तानाबाना थुप्रो
हो त्यही त। कतिपय चाहिँ अब यस्तै सामाजिक कुराहरूले गर्दाखेरि चाहिँ अब कानुनले पनि कतिपय कुराहरू होइन तपाईँलाई पनि थाहा छ, अब एप्लाई गर्न
होइन। यस्तो छ, राज्य चाहिँ सार्वभौम हो, कुनै समूह या कुनै के त होइन नि त होइन। त्यसले गर्दाखेरि अब न्याय सम्पादन गर्ने काम कसको हो त? गृहमन्त्रीको हो कि मेरो हो?
राज्यकै हो, गृहमन्त्रीकै हो,
मेरो त होइन होला होइन। कि त छोडिदिनु पर्यो हामीलाई सरकार, हामीलाई सरकार छोडिदियो भने म एक दिनभित्र करेक झाप गर्छु, छोडिदिन्छ त? छोडिदिन्छ?
त छोड्दैन।
अनि एकै दिनभित्रमा सबै त्यस्ता बदमासहरूलाई तपाईँको चाहिँ नि काटाझाप गरेर देखाइदिन्छु त म। अब काम गर्न सक्नुहुन्न भने गर्नु पर्यो, काम गर्नु पर्यो सरकारले, होइन भने छोडिदिनु पर्यो भनेको त्यही हो त। कि त्यस्तो अन्याय भइराख्नु पर्ने हो त? त्यहाँ अझै पनि तपाईँको चाहिँ नि के अरे त्रासको डरको वातावरण त्यहाँ छ अरे भन्ने मैले सुन्छु। कति हाम्रा श्रमदाताहरू घरै गएको छैनन् अरे भन्ने पनि सुन्छु, त्यसो भन्ने सुन्छु, त्यस्तो भन्ने रिपोर्ट आइरहेछ मलाई।
अहिले पनि
अनि त्यो चिज हो क्या। अनि त्यसले गर्दाखेरि हामी अशान्ति चाहँदैनौँ, व्यवस्था चाहन्छौँ, न्याय चाहन्छौँ। त्यो न्याय चाहिँ सरकारले तपाईँको चाहिँ नि सम्पादन गर्ने हो, सरकारले ग्यारेन्टी गर्ने हो, होइन र? कि तपाईँ हामीले गरौँ त दुई चारजना मिलेर?
सरकारकै जिम्मेवारी हो, सरकारकै जिम्मेवारी हो।
पत्रकारले पनि गर्ने होइन होला, राजनीतिक दलले पनि होइन, सरकारले गर्नुपर्छ, होइन?
यो जब सुनसरीको कप्तानगञ्जमा हिंसा भड्कियो होइन,
हो
प्रहरीको गोली लागेर ज्यान गयो, त्यो सन्दर्भमा गृहमन्त्री जिम्मेवार हुनुपर्ने र गृहमन्त्रीकोले चाहिँ अब राजीनामा नैतिकताको हिसाबले दिनुपर्ने भन्ने माग चाहिँ उठेन भन्ने कुरो पनि उठ्यो।
हो, होइन, किन उठेन? उठ्यो त, उठ्यो। त्यो माग उठेन र थुप्रो उठ्यो त। उहाँले दिनुभयो त? दिनु भएन। त्यो त उहाँ आउनुभयो, ढिलो गरी आउनुभयो क्या, समयमा आउनु पर्थ्यो होइन। जाँच चाहिँ 10 बजी सुरु हुन्थ्यो, उहाँ चाहिँ तपाईँको 12 बजी आउनुभयो, तर पास चाहिँ गर्नुभयो जे होस् 32 होइन कि कति पो हो पास मार्क्स? 32, 36, 32 चाहिँ ल्याउनु भयो।
32
त्यो घटनामा तपाईँले पनि अलिक शान्ति सद्भाव कायम गर्न चाहिँ अलिक ढिलो बोल्नुभयो, उहाँले आह्वान गर्नुपर्ने भनेर तपाईँलाई पनि कमेन्टहरू आइरहेको थियो क्या,
होइन, शान्ति सद्भाव कायम गर्ने मान्छे म जिम्मेवार हो कि नेपाल सरकार प्रधानमन्त्री गृहमन्त्री जिम्मेवार हो? भनिसकेपछि यो सरकार पनि मैले चलाइरहेको छु, यो ग्यास पनि मैले गर्दा सर्टेज भएको होला पक्का पनि हो। यो ग्यास चाहिँ तैँले गर्दा सर्टेज भएको यो चाहिँ भनेको छैन हौ मलाई, त्यो भन्नु लाउ न,
अरू सबै भनिसक्यो,
म जिम्मा लिन्छु त, मैले गर्दा भएको हो भनिदिन्छु। सबै लगायो कि हुँदो नहुँदो सबै लगायो होइन।
ग्यास
यो ग्यासको सर्टेज चाहिँ हर्क साम्पाङले गर्दा भएको त्यो चाहिँ भन्दैन फेरि, त्यो पनि भन्नु न प्लिज, मैले गर्दा ग्यासको सर्टेज भएको
बुझ्छ भनेर होला।
भनेपछि बुझ्न सकिन्छ नि त होइन। भन्नुमा के छ, बुझ्नुमा छ, शब्दको अर्थ होइन भावको अर्थ भनेको मैले त्यही हो।
किन यति साह्रो तपाईँको चाहिँ विरोध भइरह्यो होला?
किनभने सबै मान्छे डराएको छ, सबै मान्छे डराएको छ। अब श्रम संस्कृतिले यो देश चलाउँछ भन्ने हिसाबले उहाँहरू भयभीत हुनुहुन्छ। मैले बारम्बार भन्ने गरेको कुरा तपाईँले अनुभूत गर्नु भएको छ कि छैन? विरोध त्यसले गर्छ जसले तपाईँसँग भित्रबाट होइन डर र ईर्ष्या दुईटा पालेर बस्छ नि, त्यो मान्छेले चाहिँ तपाईँको विरोध गर्छ क्या, नत्र तपाईँलाई वास्तै गर्दैन नि, ए यो के हो र भनिहाल्छ नि त्यो होइन।
डर आइरहेको।
तर विरोध किन गर्छ त हर्क साम्पाङको सबैले भन्दाखेरि, अरू दलहरूले भन्दाखेरि उहाँहरूलाई डर छ क्या, यसको विचार संस्थागत भयो भने त भन्ने छ क्या।
अब यो स्थानीय चुनाव आउँदैछ, तपाईँले त मेयरको प्रत्याशी उम्मेदवार घोषणै गरिसक्नुभयो, तर यहाँ कतिले के भनिरहेछन् भने यो चुनावको नजिकै गर्दाखेरि चाहिँ उम्मेदवार फेरिन सक्छ भनिरहेछ।
हो ओ गरेको छ। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब धनबहादुरजी बिग्रिनु भयो भने चाहिँ बिग्रिने चान्स त हुन्छ नि त। फेरि मैले भनिनँ जीवन गतिशील छ, यो पानी जस्तो हो होइन। यो यहाँनिर तपाईँले एउटा होइन प्लास्टिकको डुङ्गा राख्नुहोस्, त्यो त्यहीँ बसिराख्दैन, ऊ तल कहाँ पुग्छ पुग्छ, कहीँ यस्तो भुमरीमा परेन र अड्केन झ्यास झोसमा भने त्यो तपाईँको महासागरै पुग्छ। भन्नुको मतलब जीवन गतिशील छ होइन। अब गतिशील जीवनमा अब उहाँको निष्ठा, उहाँको बोली र व्यवहार, उहाँको मिलनसारिता, उहाँको श्रमशीलता, एउटा उम्मेदवारमा मैले खोजेको कुरा उहाँले यो चुनाव हुनुभन्दा अगाडि गुमाउनु भएन भने फिक्स उहाँ हो। तर त्यो गुमाउनु भयो अचानक भने चाहिँ फेरि समस्या छ।
अन्तिम उहाँ नै हो उम्मेदवार।
भनिसकिन् त।
सुदन किराँतीज्यू अस्ति बेलबारीमा जानुभएछ, त्यहाँनिर मेयर चाहिँ सुदन किराँतीले छुट्टै घोषणा गर्नुभएछ, फेरि तपाईँ पछि गएर अर्को मेयर घोषणा गरिदिनु भयो, यसले के देखाउँछ सर?
होइन, सुदन किराँत सुदनजीले घोषणा गर्ने अधिकारै छैन नि, त्यो त मैले टिकट दिने हो।
भने त्यहाँ दुई खेमा देखिन्छ क्या सर, त्यहाँ
दुई खेमा देखिँदैन, देखिँदैन, त्यो होइन। उहाँले केही कुरामा भन्नुभयो होला, त्यो त तपाईँले भन्दा पनि हुन्छ, तपाईँले पनि एकजना भन्दा हुन्छ। तर के छ भने सबभन्दा सम्भावनाको नजिक को हो, होइन, योग्य को हो, पपुलर को हो, है, र हाम्रो सिद्धान्त नीति तथा कार्यक्रमलाई अघि सार्न सक्ने को हो, त्यो व्यक्तिलाई टिकट दिन्छौँ हामी।
त्यो बेलबारीमा दुई खेमा देखेको होइन।
छैन, छैन, छैन। त्यहाँ माओवादीतिरबाट नि आछन् केही, त्यो लाग्न खोज्या होला, त्यस्तो हुँदैन। दुई खेमा हुने बित्तिकै आउट भइहाल्छ, म त भनिहालेँ त, आउट भइहाल्छ। दुई खेमा गर्ने भनेदेखि म जसलाई पनि निकालिदिन्छु भनेपछि कुरा सकेन। जो पनि पर्छ त्यहाँ,
फेसबुकबाट धेरै अलिकति
जो पनि पर्छ,
बढी नै भयो भन्छन्, अलिकति फेसबुकबाटै
बढी नै त हो त, श्रम संस्कृति बढी नै त हुनुपर्छ त, अझै धेरै हुनुपर्छ, 1 करोड हुनुपर्छ श्रमदाता भन्दैछु, बढी भएर अझै
होइन, फेसबुकबाट पदचयन
पार्टी फेसबुकबाटै चलायो भन्ने भन्न खोज्नु उहाँले।
होइन।
गर्ने विषय
यस्तो छ, त्यो त तपाईँको हाम्रो श्रम संस्कृति नै त्यही हो क्या। जबसम्म निष्ठावान रहन्छ मान्छे, जबसम्म होइन यो पार्टीलाई दुईटा तिनटा समूह के जति भन्ने किसिमले बुझ्दैन, एउटै पार्टी हो भन्ने बुझ्छ होइन, तबसम्म चाहिँ नि कुनै मान्छेलाई कारबाही हुँदैन। मैले भने त कसैले कारबाही गरेको मान्छेलाई पनि मैले लिएको छु नि, जिल्लामा कारबाही गरागर गरेको भन्ने कुराहरू सबै बदर गरेर फेरि पुनः कमब्याक भएको छ क्या। म त त्यस्तो मान्छे हो नि त। तर त्यो खालको यो अब निष्ठा नै यता त्यता भयो भनेदेखि चाहिँ त्यो चाहिँ फेरि मेरो तर्फबाट हुँदैन।
कहिलेकाहीँ यस्तो लाग्दैन जस्तो एकल निर्णय पो गरिरहेको छु कि भन्ने किसिमको त्यो खालको
एकल निर्णय होइन, एकल निर्णय कहाँ छ त? यो पार्टीको विचारको बिउ नै हर्क साम्पाङ हो। अनि कस्तो कुरा गरिराखेको तपाईँहरूले, होइन र? त्यो चिज हो। अनि एकल निर्णय भने के हो? कार्यक्रम गर्ने भनेको कुरा एकल निर्णय भएको हो कि जस्तै ज्येष्ठ नागरिक पार्क एक्लै बनाउँछु भनेर मैले भने घोषणा गरेँ, एकल निर्णय यो भएको हो कि के चाहिँ गर्नु पर्थ्यो त मैले? कसलाई सोध्नु पर्ने हो त मैले?
होइन, सबैसँग सरसल्लाह गरेर।
फेरि कार्यक्रम गर्दै जाने होइन, कार्यक्रम गर्दै जाने। मैले गर्ने तपाईँको चाहिँ कारबाहीहरू जति पनि छन् त्यो आगामी तपाईँको के भन्छ अरे, हाम्रो के भन्छ अरे केन्द्रीय समितिको बैठकले अनुमोदन गर्छ। त्यो चिज हो। गलत कुरा के छ र? नेतृत्वले गलत गर्नु हुँदैन, नेतृत्वको बर्खिलाप जानु हुँदैन। हाम्रो चाहिँ त्यही छ, सिद्धान्तै त्यही हो हाम्रो, तपाईँको चाहिँ नि निर्णय नै हो। नेतृत्वले गलत निर्णय गर्दैन, गर्नु हुँदैन। कुनै किसिमको भाइचारा यो त्यो भाइबन्धु भन्नु हुँदैन, होइन? छोरी बुहारी स्वास्नी बोकेर हिँड्नु हुँदैन पार्टीमा। योग्यताको तपाईँको चाहिँ नि के अरे योगदानको कदर गर्नुपर्छ। यो हिसाबबाट हामी आएको छौँ। अनि यहाँ कसैले बखेडा निकाल्नु खोज्छ, यो त्यो निकाल्नु खोज्छ र मैले भनेको कुरा निर्देशन तपाईँको अवज्ञा गर्छ भने त त्यो मान्छेलाई कारवाही त गरिहाल्छु नि मैले। कुन ठुलो कुरो भयो त्यो त जुनैमा पनि छ नि।
अब
त्यो बिना त पार्टी नै चल्दैन, होइन? यहाँ जसले पनि निर्णय गर्नु थाल्यो भनेदेखि त पार्टी चल्छ त? चल्दैन।
जाँदा जाँदै सर अलिकति यो गम्भीर विषय पनि छ, तपाईँले स्ट्याटस लेख्नु भएको थियो, तपाईँलाई सुरक्षाको पनि अलिकति जोखिम भन्दै हुनुहुन्थ्यो, पछाडिबाट होइन मलाई बरु सिधै आएर गर्दा हुन्छ,
ए सुरक्षा, मलाई आक्रमण गर्दा चाहिँ आँखामा आँखा जुधाएर गर्नु भने हो।
त्यस्तो पनि तपाईँलाई आएको छ भने
छ, सुने छु, तर निर्भय मान्छे हो म।
त्यसले गर्दा
त्यस्तो थ्रेट आएको हो तपाईँलाई? थ्रेट आएको हो अहिले?
सुनेको छु, थुप्रै कुराहरू सुनेको छु। अब त्यो बेला आएपछि हुन्छ, अहिले छोडिदिउँ ल, यति गरौँ है।
हजुर। अब यो माथि नै सर, यो जुन सुम्निमा पारुहाङको प्रतिमा जुन बन्दैछ नि, त्यसको चाहिँ गाईको के पनि सुनिन्छ, त्यो पहिले जुन तपाईँ नगरपालिकामा नेतृत्व हुँदा जुन डिजाइन भएको थियो डिपिआरहरू, त्यो नै पो चेन्ज हुँदैछ अरे भन्ने पनि गाईको सुनिँदैछ।
होइन होइन, हुँदैन, त्यही हो। अगाडि टेरेस हुन्छ, के अरे प्रतिमा बन्छ, त्यही हो क्या, चेन्ज हुँदैन।
हजुर।
कसले भने चेन्ज हुन्छ भनेर? फेरि तपाईँहरू खालि अरूको कुरा सुन्नुहुन्छ, मलाई सोध्नु न हौ।
होइन, त्यही सुनेको कुरो, त्यही त सोधेको अहिले तपाईँलाई।
पुष्टि गर्नका लागि
मैले बोलेको मात्रै आधिकारिक हो, यसरी बुझ्दा पनि हुन्छ हौ। त्यो 10 थरीलाई सोद्धा त 10 थरी उसले भन्छ, उसको मनमा लागेको कुरा पनि भन्नु सक्ला भोलि, होइन? त्यसले गर्दाखेरि त्यो हुँदैन। मैले बोलेको कुरा मात्रै आधिकारिक हो।
जुन डिजाइन हो, जुन डिपिआर बन्दै थियो त्यही।
श्रम संस्कृतिको बारेमा, श्रमदानको बारेमा, होइन, हाम्रो सङ्गठनको बारेमा, मेरो मुखबाट जे निस्किन्छ त्यो मात्रै आधिकारिक हो। अरूले सोध्नुहुन्छ भने उसको व्यक्तिगत बोल्ने स्वतन्त्रता हुन्छ। अब जस्तै यही भाइलाई सोध्यो भने उसले पनि एक खालको भन्ला होइन, त्यो हुँदैन। मैले जे भन्दैछु त्यो चाहिँ तपाईँको उसो पहिलाको जुन छ डिपिआर होइन, त्यो तरिकाको बन्छ, तर त्यसमा केही अब भनौँ न केही त कुराहरू अब चेन्ज हुन सक्ला।
संरचनाहरू तलमाथि केही होला।
संरचना भन्नाले पनि अगाडि टेरेस हुन्छ, शालिग हुन्छ।
ए
पहिला हामी टेरेस र शालिगमा फोकस गर्छौँ किनभने that is the main part होइन। त्यस पछाडि तपाईँको अरू अरू त्यो तपाईँको चाहिँ उता पुस्तकालय, अध्ययन केन्द्र होइन, अब यावत कुराहरू छ नि त्यहाँ थुप्रै कुराहरू हाम्रो बन्छ। तर यति बुझ्नुहोस्, त्यो बनिसकेपछि धरानमा महिनाको 5 लाख पर्यटक आउँछन्, त्यति चाहिँ आउँछन्। त्यो विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने हिसाबले बनाउने भन्ने हाम्रो टार्गेट हो। र त्यसले गर्दा त्यो चान्चुने तरिकाको होइन, यो त्यो हुँदैन। त्यहाँ
हस्,
ढुङ्गा जाली लाउने, तार जाली लाउने चाहिँ खालको चाहिँ हुँदैन क्या।
त्यो अर्को
यो चाहिँ खोलाको प्रोटेक्सनको लागि यहाँ रमाउँदै गरेका थियौँ नि एकै दिनमा यहाँदेखि तलसम्म, त्यस्तो चाहिँ त्यहाँ काम हुँदैन।
अरू सिलाम साकमाको कुरो चाहिँ के भइरहेको कता
सिलामसाकमा पार्क पनि हामी बनाउँछौँ। यो यसको लागि मैले स्थानको लागि छलफल गर्नुपर्नेछ।
यो चाहिँ लिम्बू समुदाय तपाईँसँग एकदमै लिम्बू समुदाय तपाईँसँग रिसायो भनेर फकाउनको लागि यसो भन्छ नि चारो हालिदिएको जस्तो भयो भन्छ।
धरानमा नि एउटा छ। हजुर होइन, मैले त सबैलाई फकाउनु पर्छ नि त होइन।
त्यो त हो होइन, तर पनि
यो देशमा को को ठुस्किएको छ सबै म कहाँ आउनु, म फकाउँछु होइन। को कसलाई रिस उठेको छ सबै आउनु म कहाँ, म फकाउँछु, म फकाउने हो नि त। त्यसले गर्दा सबैलाई नै म फकाउँछु नि। किन लिम्बू मात्रै भन्नुहुन्छ, राईहरू पनि ठुस्किएका छन्, उहाँहरूलाई पनि फकाउँछु।
यता विष्णु पादुकामा पुल हालेर
तपाईँ ठुस्किनु भएको छ? तपाईँ ठुस्किनु भएको छ भनेको, ठुस्किनु भएको छ भने भन्नु है, म फकाइहाल्छु।
यता विष्णु पादुकामा
मैले एनाउन्स गरेको छु एउटा, यो संसारमा यो जगतमा सबभन्दा सानो मान्छे म सबैलाई नै फकाउँछु। सबै मभन्दा ठुलो है, यो नानी मभन्दा ठुलो होइन, यो किरा फट्याङ्ग्रा सबै मभन्दा ठुलो, ऊ त्यो खोलामा पाउने माछा तिनीहरू मभन्दा ठुलो। मैले सबैलाई फकाउँछु, फकाउनै पर्छ, फकाइरहेको छु।
यता विष्णु पादुकामा पुल पनि हाल्न लाग्नु भएछ।
त्यो अब त्यो यो बर्सात रोकिने बित्तिकै हामी श्रमदानबाटै त्यहाँनिर मोटरेबल पुल बनाउँछौँ विष्णु पादुका जाने बाटोमा,
ए
श्रमदानबाट
श्रमदान
ल सकियो होला अब।
रड बुनेर पुरा बकायदा यस्तै खालको।
त्यो अन्तिममा यो दार्चुलाकै सन्दर्भ नि सर, त्यो जुन जति इस्टिमेट भयो त्योभन्दा 3 दबर खर्च निक्ल्यो होइन भनेर जुन तपाईँ
अरू केही छ? त्यो चाहिँ हो, त्यो पुलको खर्चको बारेमा विरोध गर्नेहरूले चाहिँ मैले उहाँहरूलाई भनेको एकचोटि तपाईँहरूले पनि एउटा बनाउनु, त्यहीँ नजानु, अलि वरै बनाउनु, तल खलङ्गामा बनाउनु न।
हो, तर त्यो चाहिँ मैले भन्नु खोजेको चाहिँ त्यो जुन श्रमदाताहरू लान ल्याउन
अनि तपाईँलाई भने होइन, त्यो जसले सोधे हो उहाँहरूलाई भने हो।
होइन मैले हो हो त्यो बढी खर्च चाहिँ त्यो श्रमदाता ल्याउन लान जुन यातायातमा अनि भयो नि,
तपाईँले त आफै खुद रिपोर्टिङ गरे हो त त्यहाँ गएर। सबै कुराको लागि लागेको छ। र एउटा कुरा यस्तो पनि हो, खर्च सुन्नु न, खर्च भन्ने कुरा चाहिँ यस्तो पनि छ क्या।
त्यो मोडालिटी चाहिँ होइन मैले भन्नु खोजेको
अब हङकङबाट अस्ति पनि सुन्नु न, सुन्नु, च्याङ्रा खाने पैसा भनेर लिएर राखेको रहेछ।
होइन भन्नुभयो त्यो त
अब प्रोजेक्ट सकिगयो, च्याङ्रा किनेर खुवाउनु नसकेर अस्ति भर्खर टी सर्ट कि के जति किन्नेको लागि पैसा दिनुभयो क्या। च्याङ्रा खानु भनेर पैसा आउँछ, च्याङ्रै खाएर देखाउनु पर्यो होला नि त होइन। त्यसो हुँदा धेरै देखेको नि खर्च त है। मासु भात खानु है त्यहाँ भनेर भन्छ, अनि मासु भात खाने पैसा चाहिँ गोजीमा राखेर भुजा र चिउराले काम चलाउँदा हुन्छ? त्यो त भ्रष्टाचार भइगयो। फेरि मासु भात खा भनेपछि मासु भातै खानु पर्यो होइन। तर कति खान्छस् भन्ने पो भन्नु भएन त। 1 केजी खा भन्दा त 1 केजी खानु सक्दैन। तपाईँ सक्नुहुन्छ?
सकिन्न।
सक्नुहुन्न। दुई चार चोक्टा खानुहुन्छ होला, तर खानु चाहिँ पर्यो। फेरि त्यो मासु भात खाने पैसा चाहिँ गोजीमा राखेर भुजा र चिउरा दालमोट चपाएर होइन काम गर्नुभयो भने त्यो चाहिँ फेरि भ्रष्टाचार हो।
भिम उपाध्यायलाई त 50मै बनाउँछु भन्नुभएको छ, 50 लाखमा
त्यसले गर्दाखेरि ए त्यस्ता अब कसको अरे नाम
भिम उपाध्याय।
चिन्दिनँ हौ म उहाँलाई।
होइन अस्ति टी सर्ट दिन्छु भनेर तपाईँले ल्याउनु भएको थियो फेरि।
टी सर्ट चाहिँ दिनु खोजेको छु मैले, छुट्याएर राखेको छु होइन। एउटा कुरा विचार गर्नु, उहाँ धेरै विरोध गर्नुहुन्छ नि मेरो होइन। सबभन्दा धेरै विरोध गर्ने मान्छे नै सबभन्दा ठुलो समर्थक र भक्त हुन्छ। एक दिन यस्तो दिन आउँछ, श्रमदान नगरौँ न रात परिसक्यो भन्दा पनि होइन अलिकति चाहिँ गरौँ भन्नुहुन्छ उहाँले। त्यो दिन चाँडै आउँछ जस्तो लाग्छ।
किनभने उहाँले मलाई धेरै स्टडी गरिराख्नु भएको छ नि त। धेरै स्टडी गर्दा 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 चाहिँ एक दिन म उहाँको मन जित्छु क्या। मलाई नहेर्नु होइन, हेरिराख्नुभयो भने नि राम्रो ह्यान्डसम देखिन थाल्छु क्या म, त्यस्तो छु। अनि लव पर्छ होइन, भिम उपाध्यायको लव पर्छ मसँग। धेरै कोटाइराख्नुहुन्छ नि त उहाँले, त्यसले गर्दा हो। अब टी सर्टै उको छुट्याएको छु, टी सर्ट पठाइदिन्छु म। अनि त्यो टी सर्ट पाएपछि प्रत्येक इन्टरभ्यूमा त्यो टी सर्ट लाएर मात्रै म तपाईँको छैन इन्टरभ्यू दिन्छु भन्नुभएको छ अरे होइन। अब भनिसकेपछि त हेर्नु त होइन, टी सर्ट ग्रहण गर्छु भन्नु भनेको त विचार ग्रहण गर्छु भने हो। टी सर्ट अब काठमाडौँ जाने बित्तिकै कता हो खोजेर त्यो पत्रकार साथीहरूलाई पुऱ्याइदिनु न, पत्रकार साथीहरू भेट्नु गइहाल्नु।
भेटेरै दिने कि कसैलाई पठाइदिने? अब त्यो दार्चुलाको लागि जुन जुटेको बाँकी रकम छ नि, त्यो चाहिँ अब कता तपाईँले प्रयोग गर्ने, केमा लगाउने भन्ने सोचिराख्नु भएको छ?
म सायद यता यो पुलै बनाउँछु होला हौ, यता विष्णुपादुकातिर कता हुन्छ, ए कोकातिर कता
ए ए ए कोकाकै लागि ए मोटरेबल पुल जुन बनाउँछु भन्नुभएको छ त्यसैमा?
मोटरेबल पुल त्यतै बनाउँछौँ होला।
हजुर।
दाताहरूको कन्सेन्ट लिन्छु, उहाँहरूको सहमति लिन्छु, ओके भन्नुभयो भने। तर त्यो दिइसकेको कुरा न ओके नभन्ने कुरा त हुन्न होला, त्यो छ। ल हस्, thank you, thank you.
हुन्छ, हस्, धन्यवाद।
लामो कुरा भयो नि।